छ। यहाँहरू सम्पूर्णलाई गडगडाहट तालीबाट कार्यक्रम उद्घाटनमा सहभागी भइदिनु हुन कार्यक्रमलाई उहाँ सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई ताली बजाइकन पनि म हार्दिक आग्रह गर्दछु। संस्थाको आज वार्षिक उत्सव महिला साकोषको एरिना टेलिभिजनबाट पत्रकार सेयर सदस्य महानुभावहरू लिमिटेडले आफ्नो 27औं वसन्त पार गर्दै कार्यक्रममाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु हुन संस्थाकी उपाध्यक्ष श्री पद्मा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्मानका बारेमा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यसपटक हामीले ज्येष्ठ सदस्य सम्मानलाई पनि जोडेका छौँ। ज्येष्ठ सदस्य सम्मान सरले एकदमै छोटो मन्तव्य राख्नुभएको छ। मेरो मनकै कुरा बुझ्नुभयो जस्तो छ। हामी कार्यक्रमलाई
अध्यक्षको नेतृत्वमा स्थापना भएर आज 28औं वर्ष पार गरिरहेको छ। यो 28औं सर्वप्रथम त यो 28औं स्थापना दिवस सफलताको शुभकामना व्यक्त गर्दछु। महिला बचत तथा ऋण सहकारी संस्था इटहरीमा स्थापना भइसकेपछि सहकारी संस्थाले बचत तथा ऋणको मात्रै काम गर्दैन, विभिन्न प्रकारका सामाजिक क्षेत्रमा काम गर्दछ। यसले विभिन्न प्रकारका समाजमा विभेदका कुराहरूलाई चाहिँ चिर्दै यहाँ संलग्न हुने महिला दिदीबहिनीहरूलाई नेतृत्व विकास, क्षमता विकास विभिन्न कार्यक्रमहरू गर्दै आज 28औं वार्षिक साधारण सभामा 28औं स्थापना दिवसमा सम्म आइपुगेको छ र यो एउटा सफल सक्षम रूपमा अगाडि बढिरहेको सहकारी संस्थाको रूपमा छ। र यो 28औं स्थापना दिवसमा सम्मानित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सेयर सदस्य परिवार महानुभावहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद।
उत्कृष्ट सदस्य सम्मानको म नाम वाचन गर्न गइरहेको छु। म एउटा सम्मान पत्र पढेर सुनाउँछु। महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्मान पत्र। यस संस्थाको नियमित कार्यक्रम अन्तर्गत सदस्यता नम्बर 001001190 तपाईँ श्री चम्पा आचार्यज्यूले 2081 साल श्रावण महिनामा उत्कृष्ट कारोबार गरी महिनाको उत्कृष्ट सदस्य छनौट हुनुभएकोमा हार्दिक बधाई सहित आगामी दिनहरूमा समेत उत्कृष्ट कारोबारको अपेक्षा र तपाईँको चौतर्फी प्रगतिको कामना गर्दै संस्थाको 28औं स्थापना दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
4 सुनसरी। मेरो मम्मी चाहिँ थमकुमारी श्रेष्ठ, उहाँ पनि यहाँकै सदस्य, एकदमै पहिला नै सदस्य हुनुभएको हो र बच्चैदेखि नै यस सहकारी संस्था चाहिँ मैले हेरि नै रहेको छु, यहाँ सहभागी नै भइरहेको छु र रिसेन्टली सदस्य पनि हुन पाएको छु।
बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड लक्ष्मी सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। म्यामलाई अगाडि गइदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्दछु। सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाकी निवर्तमान उपाध्यक्ष मोरङबाट हामीमाझ लोकगायक श्री बालकृष्ण सिग्देलजी हुनुहुन्थ्यो। उहाँ आजको यस कार्यक्रमका अतिथि। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। गर्दै कार्यक्रम समापन गरिदिनु हुन म आजको यस कार्यक्रम बिदा हुन चाहन्छु। जय सहकारी।
विस्तार भइरहेको छ। संस्थाका जम्मा 6वटा संस्थाप्रति सदस्यहरूले जुन एउटा भन्ने हो भने म ठोकुवा गरेर भन्न सक्छु बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन। सरकारसँग मिलेर वृक्षारोपण कार्यक्रमहरूको अगुवाई महिला बचतले गरेको महिला कार्यक्रमहरू बालबालिका सम्बन्धी महिला बचत मलाई लाग्छ राज्यको ज्येष्ठ सामाजिक अवधारणा महिला बचतले ल्याएको हो। त्यसै परिप्रेक्ष्यमा कारोबारको सरकार।